सप्तरीमा हराइरहेकी २ वर्षीय बालिका झाडीमा मृत फेला।
गतिशील डेली, निष्पक्ष समाचारको आधार।
सप्तरीको शम्भुनाथ नगरपालिका वाडा नम्बर ३ ट्राफिक चौकबाट हराएकी २ वर्षीय बालिका मृत अवस्थामा फेला परेकी छन्। स्थानीय मोहम्मद इरफानकी छोरी खुसी खातुन आइतबार बिहान आफ्नै घर अगाडि खेलिरहेको अवस्थाबाट एकाएक बेपत्ता भएकी थिइन्। बालिका घरमा नदेखिएपछि परिवारजनले आफन्त र छिमेकीको सहयोगमा खोजी सुरु गरेका थिए। धेरै समयसम्म पनि बालिकाको कुनै अत्तोपत्तो नभएपछि परिवारले तत्कालै इलाका प्रहरी कार्यालय भण्डारलाई खबर गरेका थिए। घटनाको जानकारी पाउन साथ प्रहरी टोली घटनास्थल पुगेर स्थानीयवासीको सहयोगमा व्यापक खोजी कार्य तीव्र पारेको थियो। खोजी गर्ने क्रममा बालिका घरभन्दा करिब 100 मिटर पछाडि रहेको झाडीमा मृत अवस्थामा फेला परेकी हुन्। बालिकाको शरीरमा कुनै प्रत्यक्ष चोटपटक देखिएको छ वा छैन भन्ने विषयमा प्रहरीले सूक्ष्म अनुसन्धान गरिरहेको छ। बालिकाको शव पोस्टमार्टमका लागि गजेन्द्र नारायण सिंह अस्पताल राजविराज पठाइएको छ। पोस्टमार्टमको रिपोर्ट आएपछि मात्र मृत्युको वास्तविक कारण थाहा हुने जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। घटनाको गम्भीरतालाई ध्यानमा राख्दै प्रहरीले अनुसन्धानका सबै सम्भावित कोणहरूबाट छानबिन अगाडि बढाएको छ। घटनापछि स्थानीय क्षेत्र शोकुल बनेको छ भने परिवारजन गहिरो पीडामा परेका छन्।